धन्यवाद कार्यक्रम सञ्चालक तथा फिदिम खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका सचिव प्रिय मित्र कमल बास्कोटाज्यू। आज फिदिम खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको तेस्रो संस्करणको यो देउसी भैलो कार्यक्रमलाई आज हाम्रो समापन गर्ने कार्यक्रमका प्रमुख अतिथि आदरणीय जिल्ला समन्वय समिति प्रमुख आदरणीय रामराज आङदेमेज्यू, यसै गरी आजको विशेष अतिथि जिल्ला प्रमुख अधिकारी किशोर अधिकारीज्यू, अरुण कुमार पोखरेलज्यू, यसै गरी हाम्रो आर्मी क्याम्पबाट पाल्नुहुने कर्नल साहब किशोर अधिकारीज्यू, यसै गरी आज विदाई कार्यक्रम पनि भएको कारणले विदाईमा उपस्थित हुनुहुने हाम्रो रूपेश तामाङज्यू र फिदिम खानेपानी तथा सरसफाइ उपभोक्ता समितिले यो आज जग्गा पनि खरिद गर्नुपर्ने भएको कारणले भद्रकुमारी नेमाङज्यू, यसै गरी भानु नेमाङज्यू, यसै गरी फिदिम खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको उपाध्यक्ष मिलन गिरीज्यू, सहसचिव गणेश शेर्पाज्यू, यसै गरी सम्पूर्ण पदाधिकारीज्यूहरू उपस्थित फिदिम खानेपानी तथा सरसफाइ उपभोक्ता समितिमा यो आज तेस्रो संस्करणको देउसे भैलो नाचलाई सभ्यताको रूपले, भव्यताको रूपले सहयोग गर्नुहुने आमाहरू, दिदीहरू, बहिनीहरू, भाइहरू, दाजुहरू र आज सम्हाल्नुहुने सम्पूर्ण साना साना भाइ बहिनीहरू, यहाँहरूले 3 वर्ष हामीलाई फिदिम खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको कार्यमा यहाँहरूले साथ दिनुभएको छ र आज विदाई गर्दै गरिने सम्मानित व्यक्ति हाम्रो रूपेश तामाङज्यूले पाँचथरमा आएर खेलेको भूमिकाहरू, अदृश्य भूमिकाहरू, स्मरणीय रहने खालका भूमिकाहरू छ। हिजो अस्ति हाम्रो देशव्यापी जेनजीको आन्दोलन भयो, देशव्यापी तोडफोड हुने कामहरू भयो, तर आज पाँचथरमा हाम्रो सिडिओ साहब लगायत तिनै निकायका प्रमुखहरू, चारैवटा निकायका प्रमुखज्यूहरूसँग हाम्रो अगाडि नै सानो संवादहरू भइसकेको थियो र ती संवादमा हाम्रो रूपेश तामाङज्यूले एउटा ठुलो भूमिका निर्वाह गर्नुभएको थियो। किनभने उहाँ आजभन्दा 15 महिना अगाडि आएर पाँचथरको वातावरणलाई बुझ्नु भएको थियो र पाँचथरका यो ठुलो ज्यानधनको क्षति हुनबाट जोगाउनको लागि हाम्रो चारैवटा पाँचैवटा निकायलाई हामी सम्पूर्ण पाँचथरको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। किनभने हाम्रो त्यो कार्यक्रम हुनुभन्दा अगाडि नै हामीले एउटा सम्झौताहरू गरिसकेको थियौँ र पाँचथरमा हामीले यो जीवधनको क्षतिहरू पुगायो भने हाम्रो पाँचथरमा नै घाटा हुनेछ भन्ने हामीले पूर्व सूचना गरिसकेको थियौँ र त्यस कारणले आज पाँचथर जिल्ला सुरक्षाको हिसाबले र चिन्तनशीलको हिसाबले पनि हामी आज पाँचथर जिल्ला हामी सबैभन्दा अग्रपन्थीमा भएर पाँचथरले एउटा देखाएको छ। त्यस कारणले हामी सम्पूर्ण पाँचथरवासी, हाम्रो सम्पूर्ण सुरक्षा निकायलाई हामी हृदयदेखि नै भोलि भोलि धन्यवाद दिन चाहन्छौँ। आज हामीले विगतको सालमा हामीले पहिलो सालमा हामीले 12 लाख रुपियाँ उठाएको थियौँ र हामीले मुहान बनाउने ठाउँमा खर्च गरेको थियौँ। दोस्रो साल 18 लाख रुपियाँ उठाएको थियौँ अनि हामीले त्यो 18 लाख रुपियाँ जग्गा खरिद गर्नको लागि 18 लाख रुपियाँ नै हामीले तिरिसकेको थियौँ र अन्य हामीले उपभोक्ताले 5 लाख रुपियाँ तिरेर अनि हामीले यसपालि पनि हाम्रो त्यो जग्गालाई तिर्ने अनि हाम्रो खानेपानीको नाममा पास गरेर रहेको थियो र यसपालि पनि हामीले देउसी खेल्यौँ र 3 दिन देउसी खेलिसकेपछि हाम्रो फिदिम खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको फेरि मुहान थियो र फिल्टर ट्याङ्कीमा चाहिँ काम गर्नुपर्ने भएकोले हामीले भाइटिकाको दिन किल्पा खेल्न सकेनौँ। तथापि पनि हामीलाई विभिन्न टोलवासी, शान्तिपुरवासी, सानन्दावासी, हेवाखोलावासी र सम्पूर्ण टोलहरूमा फिदिम बजार, गोलोटार, पोलोटार, गढी सम्पूर्ण फिदिम खानेपानी तथा सरसफाइ उपभोक्ता समिति सम्पूर्ण पाँच स्तरबाट हामीलाई उहाँहरूले घर घरमै पैसा ल्याइदिनु भएर हाम्रो अझै हाम्रो केही रकमहरू चाहिँ हामीले सर्टिङ गरिसकेको छैनौँ र त्यसलाई चाहिँ फेरि हामी आउँदो कार्यक्रम फेसबुक वा हामी कुनै सामाजिक सञ्जालमा लगाएर यहाँहरूप्रति हामी प्रसारण गर्नेछौँ। र फिदिम खानेपानी तथा सरसफाइ उपभोक्ता समिति यो नयाँ कार्य समिति आजभन्दा 3 वर्ष अगाडि मात्रै चौथो फिदिम खानेपानीको साधारण सभाबाट आएको हौँ र हामी पहिलो यो कार्य समिति चौथो साधारण सभामा आउँदै गर्दा फिदिम खानेपानी तथा सरसफाइ उपभोक्ता समितिमा 2429 घर धाराधुरी मात्रै थियो। अहिले बढेर 3196 जति घर धुरी रहेको छ। धेरै घरधुरी बढाउन सफल भयौँ र यो कार्य समिति आउँदा सिर्फ 4वटा मात्रै मुहान थियो। फिदिम बजार हाहाकार थियो। फिदिम बजारमा गाग्रोको लाइनहरू प्रत्येक धारामा 150-200वटा लाइनहरू लाग्ने गर्थ्यो। अनि हाम्रा गाउँका सद्भावहरू कसले पहिले पानी थाप्ने, सबैको घरमा अबरै हुन्छ, छिटो छिटो थाप्ने कारणले गर्दा हाम्रो सामाजिक सद्भावहरू पनि भड्किएको थियो। तर आज फिदिम खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको चौथो साधारण सभा पश्चात आएको यो कार्य समितिले थप 9वटा मुहान थपेर हामीहरूले जम्मा गरी 13वटा मुहानहरू बनाएको छौँ र 13वटा मध्येमा 4वटा मुहानहरू चाहिँ हाम्रो हिउँदोमा नचल्ने, बर्खामा मात्रै चल्ने खालका मुहानहरू छन्। र हामीहरूले पहिले हाम्रो आप्तवा खोलाको मात्रै मुहान थियो। सो मुहानमा पनि हाम्रो पानी नआउने थियो भने त्यसलाई पनि हामीहरूले बारानी जग्गा किनेर थोरै हामीले पेमेन्ट गरिसकेको छौँ। बारानी जग्गा किनेर त्यहाँ केही मुहानहरू किनेर हामीले 110 मिटर माथि पानीलाई त फ्लो त बढायौँ, तर विगतको वर्षाको कारणले, बाढीको कारणले हाम्रो त्यो पाइपलाइन झन्डै 2200 मिटर छेदविच्छेद भएको छ। 200 एमएमको पाइप, सिमलेस पाइप लगायत आदि गेट भल्भ लगायत कलेक्सन च्याम्बर, रिजर्भ ट्याङ्की सम्पूर्ण हाम्रो मुहान बगाएको छ। त्यस कारणले अहिलेसम्म हामीले निर्माण गर्न सकेको छैनौँ। त्यसै कारणले हामीले नयाँ मुहान तितवाबाट ल्याएको थियौँ। यहाँदेखि झन्डै 17 किलोमिटर टाढो पर्छ, आप्तवा 22.5 किलोमिटर टाढो पर्छ। सो तितवाबाट ल्याएको पानी पनि हिजोअस्तिको यो 18 र 19 गतिको बाढी पहिरोले हाम्रो झन्डै 900 मिटर जति छेदविच्छेद भएको छ। त्यस कारणले हामीले नान्दुबाट पनि हामीले 160 एमएमको पाइपमा अन्दाजी 14 करोडभन्दा बेसीको लगानीमा हामीले श्रमदानद्वारै हामीले चाहिँ त्यो नान्दु खोलाको पनि मुहान ल्याएको थियौँ। सो मुहान पनि हाम्रो झन्डै 500 मिटर जति क्षति भएको थियो। र आदि हाम्रो महफिलमा ठुलो, नेपालकै सबैभन्दा ठुलो 247 मिटर लामो केबुल क्रसिङबाट हामीले पानी उपभोग गरिरहेको पनि यहाँलाई ज्ञातै छ। र त्यस कारणले हामीले फिदिम खानेपानी तथा सरसफाइ उपभोक्ता समितिले अहिलेसम्म झन्डै हाम्रो 3.5 करोड रुपियाँ जति चाहिँ हामीलाई वायु शक्ति हामीलाई सहयोग गरेछ, साथीभाइहरूले सहयोग गरेछ। झन्डै हामीलाई 16,000 खेतला जति चाहिँ झन्डै हामीलाई श्रमदान जिल्ला प्रहरी कार्यालय, नेपाल आर्मी, सशस्त्र बल लगायत विभिन्न निकायहरूबाट, गाउँ उपभोक्ता साथी विभिन्न जिल्लाहरूबाट हामीलाई झन्डै 16,000 समथिङ 17,000 जति खेतला चाहिँ हामीलाई भएछ। र हामीले धेरै यहाँदेखि 22 किलोमिटर लामो बाटो बनाउने भन्ने चाहिँ हाम्रो प्रतिबद्धतै जस्तो हो, हामीको चुनावी एजेन्डा चाहिँ होइन। तथापि पनि हाम्रो भावी पिँढीलाई त्यो ठाउँमा हिँडेर जानुभन्दा पनि एउटा बाइक चलोस् भनेर हामीले ती बाटोहरूमध्ये पनि 4.5 किलोमिटर चाहिँ हामीले बाइक जाने बाटोहरू महबिरसम्म बनाइसकेको छौँ। त्यहाँदेखि उता चाहिँ सामान्य बाटोहरू मात्रै छ र हाम्रो 4 ठाउँ चाहिँ झोलुङ्गे पुलको हाम्रो डिपिआर भइसकेको छ। कुनै न कुनै दिन त्यो बन्नेछ। त्यो बन्नुले पाँचथर जिल्ला बन्नु हो र पाँचथरलाई खानेपानीको निम्ति त्यो पाँचथरले युगौँ युग खानेपानी भएको कारणले सो चिजहरू बनाउनै छ। अनि हामीले हाम्रो उठेको पैसा पनि झन्डै 3 करोड जति हामीहरूको उठेको रहेछ। सो गरी जम्मा गरी हाम्रो नगद रुपियाँ चाहिँ झन्डै 5.5 करोड रुपियाँ मात्रै हामीलाई सघाएको र हाम्रो महसुलबाट उठेको त्यति मात्रै पैसा भएछ भने हाम्रो श्रमदान लगायत डोर हाजिरबाट गरेर चाहिँ हामीहरूले झन्डै 43 करोड जतिको काम गरेको छौँ। र यो बिचमा हामीहरूलाई 27 लाख रुपियाँ चाहिँ हामीलाई केबुल क्रसिङ किन्नको लागि केबुल क्रसिङको तार किनेर डिभिजन कार्यालय प्रदेशका देवनाथ यादवज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई 27 लाख बराबरको त्यो केबुल क्रसिङ किनिदियो भने झन्डै डेढदेखि 2 करोडसम्मको चाहिँ उहाँले हामीलाई पाइप दिनुभयो। जिन्सी सामग्रीहरू हामीले बेसी जस्तो कुनै आर्थिक लिएनौँ, जिन्सी सामग्री नै लियौँ। र सङ्घीय खानेपानी डिभिजन कार्यालय इलामदेखि हामीलाई 57 लाख रुपियाँको चाहिँ 180 mm र 200 mm र 160 mm को गरेर हामीलाई 57 लाख जतिको चाहिँ जिन्सी सामानै हामीलाई किनिदिनु भयो र हामीहरूले जिन्सी सामानै बेसी मागेको छौँ। कार्यरत सिङ्गापुर पुलिसहरूलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि हामीलाई धेरै पाइप खरिद गरेर दिनुभएको छ। र युकेमा रहनुहुने सम्पूर्ण ओनाङ नेम्बाङका परिवारजनलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि 2,51,000 बराबर नगद रुपियाँ माथिल्लो गाउँ ट्याङ्की बनाउनको लागि उहाँहरूले सहयोग गर्नुभएको छ। सो ट्याङ्की हाम्रो 43 लाख रुपियाँ लगतमा निर्माण भयो भने हाम्रो आर्थिक बजेट भनेको 14 लाख रुपियाँ मात्रै थियो र सो हामीहरूले ओनाङ नेम्बाङको स्मृतिमा भनेर सो ट्याङ्की बनाएको छौँ भने हामीहरूले युकेमा रहनुहुने लालबहादुर र दलमाया ग्रुपलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले 1,05,000 रुपियाँ हामीलाई देउसेमा फोहोर पठाइदिनु भएको थियो र सम्पूर्ण देश विदेशबाट हामीलाई सहयोग दिनुहुने, हामीलाई दाता खाजाहरू दिनुहुने, चामल आदि हामीलाई श्रमदान गर्नुहुने सम्पूर्णको नामहरू हामी यहाँहरूका तिनैचोटि देउसीमा यहाँहरूले दिनुभएको पैसाहरूलाई हामी शिलालेख अभिलेखीकरणमा राख्नेछौँ भन्ने हामी पनि त्यो प्रतिबद्धता गराउन चाहन्छु। र यसपालिको हामीले तुरुन्तै सपिङ गरेको पैसाहरू चाहिँ यो प्रकारको छ। यसपालि हामी धेरै देउसी खेल्न पाएनौँ। यसपालिको चाहिँ 9,95,205 रुपियाँ चाहिँ हाम्रो हालसम्म अहिले सङ्कलन भएको देखिन्छ भने हामी 7 लाख रुपियाँ हामी तिरेर अन्य चाहिँ हाम्रो केही खर्चमा हुन्छ। त्यस कारणले सम्पूर्ण उपस्थित भाइ बहिनी, साना साना भाइ बहिनीहरूले यसपालि गत 3 सालसम्म यहाँहरूले एउटा फिदिम खानेपानीलाई धेरै महत्त्वपूर्ण दिनुभएको छ। आउँदो दिनको जेनेरेसन, आउँदो दिनको हाम्रो भावी प्रतिनिधिहरू तपाईँहरू नै हुनुहुन्छ। तपाईँहरूले यस्तो कामहरू सिक्दै सिक्दै जानुभयो भने हामी त एक दिन बुढो भएर जानेछौँ। तपाईँहरूकै यो पालो भावी पिँढी तपाईँहरूकै हो भन्ने भनाइहरू राख्दै आज विशेष गरी प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र विशेष अतिथिज्यूहरूलाई म हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने हाम्रो फिदिम खानेपानीको यो मौखिक तुरुन्तै हिजो बेलुका मात्रै बनाएको, किनभने रूपेश सर गइहालिसक्नु भयो अनि रूपेश सरले पनि धेरै हामी फिदिम खानेपानीलाई सहयोग गर्नुभएको थियो। 13 महिना चाहिँ जिल्ला प्रहरी कार्यालयले 6जना कन्टिन्यू 6जना दिएर हामीलाई सहयोग गर्नुभएको थियो भने हामीलाई नेपाल आर्मीले पनि करिबन 30जना, 25जना, 40जना सम्मको हामीलाई चाहिँ झन्डै 6 महिनाभन्दा बेसी सहयोग गर्नुभयो। हाम्रो नाम्दु खोलासम्मको पाइप बोक्ने झन्डै 60% पाइप चाहिँ नेपाल आर्मीले नै बोकेको हो। र गत सालमा हामीहरूले यहाँहरूको प्रमाणपत्र चाहिँ बनाएको थियौँ र हामीले कार्यक्रमहरू गर्ने क्रममा केही प्राविधिक कठिनाइ भएको कारणले हामीले जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय र जुन सशस्त्र बल र नेपाल प्रहरीको चाहिँ हामीले सम्मानपत्र पनि हामीसँगै छ। यो फेरि हामी आज हामीले किन राखेनौँ भने आज डिएसपी साहब हुनुहुन्थेन रहेछ, अनि बरुभन्दा एकजना डिएसपी साहबलाई किन छुटाउने भनेर तिनटै डिएसपी साहबहरूलाई उहाँहरूको प्रमाणपत्र पनि भएको कारणले फेरि हाम्रो कार्यक्रमहरू केही दिन पछाडि राखिनै पर्ने भएकोले हामीले अन्य पारदर्शी पनि गर्नुपर्ने भएकोले अन्य कार्यक्रममा फेरि हामीले त्यो प्रशंसा पत्र पनि दिनेछौँ र यहाँहरूले गरेको सम्मान योगदानलाई हामी कदर गरेको छौँ र गर्नेछौँ। र हाम्रो त्यो फिदिम खानेपानीको केबुल क्रसिङमा जुन लागेको 32 mm को पाइप 247 मिटर लामो पाइपलाई झन्डै 130 जनाले मात्रै बोक्न सक्ने भएको कारणले गर्दा पनि हामीलाई धेरै ठुलो जन लाग्ने र अनुभवी दक्ष शक्ति चाहिने भएको कारणले हामीले विगतको दिनमा नि नेपाल आर्मीलाई नै बोलाएको छौँ ठुलो सहयोगको लागि। र यसपालि चाहिँ त्यस्तो खासै ठुलो ठुलो चाहिँ कामहरू परेको छैन, तर हामीले केही पाइपहरू जोड जतन गरिसकेको छौँ। सो पाइपको हामीलाई ढुवानी गर्नको लागि फेरि म हाम्रो कसाबलाई फेरि म जानकारी गराउनेछु र हाम्रो दुईवटा मुहान तुरुन्तै बनाउनु पर्नेछ। त्यो दुईवटा मुहान आइसकेपछि अहिले हाम्रो फिदिम बजारमा सबैभन्दा खुसी लागेको दिन चाहिँ के छ भन्दा आजभन्दा 3 वर्ष अगाडि यहाँ सबै झापाको एरियाको अरू ठाउँदेखि सागसब्जी खरिद गरेर खानुपर्ने हुन्थ्यो भने अहिले यो फिदिम बजार सुकाएको जस्तो एउटा रातो माटो मात्रै भएको ठाउँ, सल्लाह र सखुवा मात्रै भएको ठाउँ, यहाँ कुनै पनि मुहानहरू नभएको ठाउँमा अहिले चाहिँ यो फिदिम खानेपानी तथा सरसफाइ विकास समितिले 24 घन्टा पानी बनाएको कारणले अहिले गढीको टुप्पातिर त्यो टुप्पाको चारताला घरमाथि पनि धनियाँ रोपेको देख्न सक्नुहुन्छ। यहाँहरूका कोठेबारीमा केही न केही उम्रेको देखिन्छ। पानी नै सबैभन्दा ठुलो कुरा हो। आजभन्दा 3 वर्ष 4 वर्ष अगाडिको कुराहरूलाई वर्षै जान्ने कुराहरू, यहाँ जग्गा खरिदका कुराहरू, बेच्ने कुराहरू धेरै चल्थ्यो भने अहिले पानी पर्याप्त भएको कारणले हाम्रो गोललोटा, थाक्ले, सारन्तास, शान्तिपुर लाइनको तल्लो भूभागलाई र यो साब्राङतिर हामीले सिँचाइको लागि पनि पाइप दिएको छौँ, पानी दिएको छौँ। किनभने हामीहरूले दैनिक बलुवा धुनु पर्ने भएको कारणले त्यो बलुवा धुनेको पानी चाहिँ वेस्टेज नजाओस् है, उपभोक्तालाई होस् भनेर हामीले केही केही गाउँहरूलाई त पाइप पनि वितरण गरेर पाइपद्वारा उहाँहरूलाई सिँचाइ दिँदैछौँ भने आगामी दिनमा अन्य थप गाउँलाई पनि हाम्रो त्यो वेस्टेज पानीलाई थप सिँचाइ दिनको लागि यहाँहरू सम्पूर्णलाई यो अवगत गराउँदै आजको यो भव्य सभ्यताको साथमा यो कार्यक्रम सम्पन्न भएको छ। र हाम्रो आज मैले यो उपस्थित धेरै गराउन पनि चाहिनँ, किन धेरै गराउन चाहिनँ भन्दा अस्ति हामी हिँड्दा चाहिँ ठुलो क्याम्प थियो, आज चाहिँ सानो क्याम्प छ। किन भन्दा आज।